काठमाडौँ जिल्लाको जोरपाटीमा अवस्थित वज्र इन्टरनेसनल कलेज विक्रम सम्वत 2064 सालमा स्थापना भएर हाल त्यस एरियाकै सबल र नमुना कलेज बन्न सफल भएको छ। छोटो समयमा नै कलेजले शैक्षिक क्षेत्रमा मारेको फड्कोका विषयमा कलेजका सम्बन्धित व्यक्तित्वहरूको भनाइ यस्तो छ।
अब वज्र इन्टरनेसनल कलेज चाहिँ 2064 सालमा स्थापना भएको हो र यो पूर्वी भेगमा जोरपाटी एरियामाको चाहिँ ब्याचलर लेभलको यो पहिलो कलेज पनि हो। र यसको शैक्षिक गतिविधिको बारेमा भन्नुपर्दा चाहिँ यसले सुरुमा म्यानेजमेन्ट क्लास सुरु गरेको व्यवस्थापनको तर्फबाट र त्यसको केही महिना पछाडि हामीले मानविकी सङ्काय ह्युमेनिटिजलाई पनि हामीले सञ्चालनमा ल्यायौँ र लगभग तपाईँको 6-7 वर्षको प्रयासमा चाहिँ हामीले बिसिए जुन कम्प्युटर एप्लिकेसन छ नि त्यो पनि विषय अहिले सुरुवात गरेका छौँ। र हाम्रो कलेजको चाहिँ एउटा विशेषता भनेको चाहिँ हामी एउटा न्यून शुल्कमा गुणस्तरीय शिक्षा हामीले प्रदान गर्दै आएका छौँ। र अर्को कुरो हामीले हाम्रो कला संरक्षणको निमित्त स्पेसल चाहिँ हामीले नृत्य कक्षा डान्स क्लास चाहिँ हामीले चलाइरहेका छौँ। यो कलेजको चाहिँ विशेष विशेषता छ। र अन्य सब्जेक्टहरू भनेको त जनरली हामीले अरू कलेजहरू जसरी चल्छन् त्यही हिसाबले नै चलाइरहेका छौँ।
भावी त्यस्तो केही योजना छ कि कलेजको नयाँ सब्जेक्ट ल्याउने त्यस्तो किसिमको?
अब हामीले भावी योजना चाहिँ बिएचएम, अब यो हाम्रो 11-12मा चाहिँ अहिले होटल म्यानेजमेन्ट हाम्रो विशेष जोड हो र विद्यार्थीहरू पनि धेरै सहभागी पनि छन् र यहाँका उत्पादित विद्यार्थीहरू चाहिँ इन्टरनेसनल लेभलमै पहिचान भइसकेका छन्। त्यसले गर्दा अब हामीले बिएचएमलाई चाहिँ विशेष जोड दिने हो कि भन्ने विचार गरेका छौँ। र अर्को ब्याचलर्स लेभलमा पनि अब हामी फेरि नृत्य र सङ्गीतको क्लास पनि हामी चलाउने सोचमा रहेका छौँ।
To make a contract. There are some liabilities and rights and duties are concerned in the contract. And there are some.
कलेजको पृष्ठभूमि र सम्पूर्ण गतिविधिहरूमाथि प्रकाश पार्दै रत्नमान लामा, उपाध्यक्ष।
खासमा वज्र इन्टरनेसनल कलेज आजभन्दा 12 वर्ष अगाडि स्थापना भएको हो। त्यतिखेरको माहौल अर्कै किसिमको थियो। म त्यतिखेर कुमारी एकाडेमीमा थिएँ म, र त्यहाँ म डाइरेक्टर भएर काम गर्दै थिएँ। त्यसपछि बिस्तारै हामीले अब शैक्षिक क्षेत्रलाई अलि विस्तार गर्नुपर्छ भन्ने एउटा अभिलाषा लिएर हामीले भिन्न किसिमको एउटा कलेज किन नखोल्ने त भनेर यो पूर्वी भेगमा एउटा भिन्न टाइपले र सबै विधाका व्यक्तित्वहरू ओगट्न सक्ने किसिमले हामीले यो कलेजलाई स्थापना गरेका हौँ। त्यतिखेर यो कलेजलाई स्थापना गर्नलाई मलाई झकझगाउने मेरो मित्र अच्युत पुडासैनी हुनुहुन्छ। उहाँ धेरै अगाडिदेखिका शिक्षाविद नै हुनुहुन्छ। उहाँको झकझगाइमा मैले यो शैक्षिक क्षेत्रमा लाग्न अवसर पाएँ र म आज यो शैक्षिक क्षेत्रमा लागिरहेको छु। 2064 सालको कुरा हो, यस्तै होला, असारको समयमा थियो। उहाँले आएर मलाई, ल रत्न सर, एउटा कलेज खोल्नु पर्यो, हामीले एउटा राम्रो किसिमको एउटा चाहिँ कलेज हामीले टियुबाट दर्ता गरेर गर्नु पर्यो भन्ने कुरा आएपछि ल why not, हुन्छ नि, गरौँ न, एउटा समाजको लागि केही एउटा राम्रो हुन्छ भने हामी समाजसेवा गर्न अगाडि आउनुपर्छ, हामी समाजको लागि के गर्छु भनेर सामाजिक कार्यकर्ताको रूपमा अगाडि आएको हुनाले हामीले यसलाई के गर्नुपर्छ भन्ने हिसाब लिएर नै मैले यसलाई चाहिँ अगाडि बढाएको हुँ। जब हामी त्यो प्रक्रियागत रूपमा हामी एक आपसमा वाद विवाद भयो, बैठक बस्यौँ, सभा बस्यौँ, यसो गर्दा गर्दै हामीले एउटा कलेज बनाउने निर्णय गऱ्यौँ र मैले आफैले नै एउटा रजिस्टर किन्न गएँ र हामीले एउटा मिटिङ राख्यौँ। त्यो रजिस्टर किनेर ल्याएपछि हाम्रो साथीहरूबाटै ल कलेजको नाम पनि तपाईँले गर्नुपर्छ, तपाईँले नै कलेजको नाम चाहिँ नामाकरण गर्नु पर्यो र नामाकरण गर्नु पर्यो भनेपछि मैले आफैले नै यो वज्र इन्टरनेसनल कलेज भनेर नामाकरण गरियो। र त्यसपछि हाम्रा साथीहरू विभिन्न फ्याक्टरको साथीहरूलाई हामीले जम्मा गऱ्यौँ। लगभग हामी 10-12 जना जम्मा भएको थियो। त्यसमा हामीले एउटा कमिटी बनायौँ, 7 जनाको कमिटी बनाएर हामीले चाहिँ रजिस्टर कार्यालयमा चाहिँ हाम्रो दर्ता गरियो वज्र इन्टरनेसनल कलेज भनेर। र त्यसपछि हामीले यो कलेजलाई निरन्तर अगाडि बढाउनको लागि भनेर हामीले फेरि अब शैक्षिक संस्थामा त दर्ता गर्नै पर्यो। त्यसले गर्दाखेरि हामीले त्रिभुवन युनिभर्सिटीमा हामीले यो दर्ता पनि गऱ्यौँ। त्यतिखेर दर्ता गरेर चाहिँ ल्यायौँ हामीले म्यानेजमेन्ट र ह्युमेनिटिजको लागि हामीले गरेको थियौँ। त दर्ता त गऱ्यौँ, तर कहाँ हामीले सञ्चालन गर्ने भन्ने कुरामा हामी चाहिँ ठाउँको कुरामा हामी एकदमै चाहिँ लागि परेको थियौँ। धेरै ठाउँमा प्रयास गर्दा गर्दा हामीले प्रयासपछि अन्ततः हामीले यो ठाउँ पायौँ, जहाँ चाहिँ यहाँ एउटा विद्यालय सानो एउटा प्राइमेरी स्कुल चलिरहेको थियो। अनि घरबेटीसँग कुरा गर्दाखेरि उहाँहरूले प्राइमेरी स्कुललाई अर्को ठाउँमा सार्न मिल्छ, हाम्रो यहीँ अर्को ठाउँ छ त्यहाँ दिन्छौँ, तपाईँहरूलाई यहाँ गराउने भनेपछि हामी खुसी भयौँ र हामीले यहाँ सञ्चालन गर्नको लागि सबै कुरा हामीले प्रावधान मिलायौँ। अब प्रावधान मिलाएर के भवन बनाइसक्यो, त्यसमा चाहिने आवश्यक सामग्रीहरू पनि हामीले सब कुरा तयार त गरिसक्यौँ, तर अब कसरी चाहिँ हामीले अब विद्यार्थी सङ्कलन गर्ने त? अब हामीले नयाँ सुरुवात गर्नु खोजिरहेका छौँ, त्यो माथि अब विद्यार्थी त चाहियो भन्ने बित्तिकै पेरिफेरीमा अर्को कलेजहरू पनि थिए, तैपनि हामीले यसलाई कुनै पनि हडबडाउने काम नगरिकन नडराइकन हामी केही गर्छौँ भन्ने हामीले चाहिँ उत्साह अगाडि लिएर हामीले कोसिस जारी गऱ्यौँ र विभिन्न ठाउँमा हामीले विज्ञापनहरू गऱ्यौँ र त्यो विज्ञापनका डिजाइनहरू म आफैले गरेँ र यो ब्यानरहरू बनाएँ, मैले त्यो सबै ठाउँ ठाउँमा गरेँ र अन्ततः हामीले प्रयास गर्दा गर्दा पनि विद्यार्थी त्यति आउन सकेन र मेरा साथीहरू जो थियो मसँग सहभागी हुने साथीहरूले रत्न सरले हामीलाई डुबाउने भयो, हाम्रो चाहिँ विद्यार्थी पनि आउँदैन, यस्तो हुन्छ, यो के गर्ने, अब यो ठाउँ हुँदैन होला भन्यो भने मैले भने होइन, त्यसरी होइन, केही पाउनु छ भने केही गुमाउनु पर्छ, तब पो संस्था हुन्छ, तब पो केही चिज पाउँछ त, तपाईँहरू घुमाउनै सक्नुहुन्न त के काम? तर म 10 जना विद्यार्थी भए पनि यो कलेज चलाएरै छोड्छु भनेर मैले दृढ लिएँ र उहाँहरूले ल ठिक छ तपाईँले गर्नुहुन्छ नि हेरौँ भन्ने उहाँहरूको जुन थियो मैले गरेर कोसिस गरेँ र अन्ततः मैले 86 विद्यार्थी सङ्कलन गर्न सक्यौँ। 86 विद्यार्थी लिएर मैले वज्र इन्टरनेसनल कलेजलाई अगाडि बढाएँ।
कलेजको शैक्षिक गतिविधिमाथि प्रकाश पार्दै अध्यक्ष चन्द्रबहादुर पौडेल।
यसमा विभिन्न वर्ग क्षेत्रका ठुलो क्षेत्रफलका बच्चाहरूको उपस्थिति छ र ती बच्चाहरूलाई पढ्ने वातावरणको लागि कलेजले तिनका समस्याहरू व्यक्तिगत, पारिवारिक, क्षेत्रगत बुझेर बेला बेलामा तिनीहरूलाई कलेजले काउन्सिलिङ गर्छ र परेको समस्याहरूमा भरपुर रूपले उनीहरूलाई सहयोग गर्छ। र बच्चाहरू यहाँ आइसकेपछि आफ्नो वास्तविक समस्या भन्दाखेरि जहाँसम्म लाग्छ बच्चाहरू विमुख बस्नु पर्दैन र शैक्षिक क्रियाकलापभित्रबाट उनीहरू टाढिनु पर्दैन।
हामीले जनरल्ली ब्याचलर्स लेभललाई चाहिँ विद्यार्थीहरूको उपस्थितिलाई पहिलो प्राथमिकता राखेका छौँ। जस्तो उनीहरू टर्म वाइज इभ्यालुएसनमा चाहिँ यदि 70% भन्दा बढी उपस्थिति भयो भने, त्यो डेज चाहिँ कटाउन सक्यो भने हामीले उनीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार पनि हामी प्रदान गर्छौँ।
चाहिँ पत्रकारहरूले पनि हाम्रो संस्थाप्रति धेरै सहयोग दिइरहनु भएको छ। यही अनुरूप हामी सबैको सहयोग, सद्भाव र साथ लिएर नै यो कलेजले आफ्नो अग्रतालाई अगाडि बढाइरहेको छ। विद्यार्थीहरूलाई हामीले त्यही अनुरूप हामीले शैक्षिक उसमा हामीले राम्रो गुणस्तरीयता दिनको लागि हरेक समय समयमा हाम्रो शिक्षकहरूलाई हामीले जुन किसिमको एउटा चाहिँ उहाँहरूलाई ट्रेनिङहरू हामीले दिइरहेको छौँ, लिइरहेको छौँ। यस्तो किसिमले हामीले कामहरू गरेर यो संस्थालाई आजको यो परिवेशसम्म आइपुग्नुको लागि हामीले यो एउटा रणनीति अपनाएर आज वज्र इन्टरनेसनल कलेज आज यो पूर्वी भेगमा वज्रमय हुन सफल भएको छ। योभन्दा बृहत लैजाने कोसिसमा छौँ। केही समय अगाडि मात्रै हामीले एउटा नयाँ प्रोग्राम पनि यहाँ पस्केका छौँ, जुन चाहिँ BCA bachelor in computer एप्लिकेसनको हामी जुन चाहिँ अहिले राखेको छौँ। त्यसमा पनि हामीले अब हाम्रो पेरिफेरीमा 4-5वटा कलेजले पनि चाहिँ स्वीकृति त पाएको छ, तर उहाँले चलाउन सक्नु भएन, तर हामीले चलाएर देखायौँ।
64 सालदेखि सुरु गरेको कलेजमा अहिलेसम्म त्यो प्रयोग गरेका छैनौँ। हामी जसोसुकै समस्या पर्दाखेरि पनि हाम्रै लेभलबाट यिनीहरूका केसहरू हामी सुल्टाउँछौँ। सकेसम्म हामी यहाँ सुल्टाउँछौँ, नसके उनीहरूको परिवारलाई ल्याएर गर्छौँ र उनीहरूलाई हामीले टर्चर अब दिने काम यहाँबाट राख्ने हाम्रो कुनै कर्मचारी हामीले नियुक्त गरेका छैनौँ। र सँगसँगै यस कलेजले ब्याचलर लेभलमा यो जुन एक्टिभिटिजहरूको लागि विशेष गरी म खेलकुद भन्दाखेरि पनि विशेष गरी फिल्डहरूको लागि हामीले बढी प्रोत्साहन गर्छौँ।